हेलो एभ्रिवान, म आज लाइभ आएको छु धेरै दिनपछि हैन। मेरो 30 डेजको लाइभ च्यालेन्ज चलिरहेको छ हैन। म चाहिँ मेरो अलिकति हेल्थ इस्युको कारणले चाहिँ म लाइभ आउन सकिरहेको थिएन। आज चाहिँ अलिकति थोरै सन्चो नभए पनि थोरै टाइम मिलाएर, जसो तसो टाइम मिलाएर म तपाईँहरूमा चाहिँ तपाईँहरूलाई अलिकति कुराहरू सेयर गरौँ भनेर म आएको छु। मेरो नाम प्रतिका शाक्य, म काठमाडौँमा बस्छु। मेरो सानो बाबु छ अनि म चाहिँ डिजिटल बिजनेस इन्टरप्रेन्योर, मेरो अनि ट्रेडिसनल बिजनेस पनि छ, साथसाथै म दुवै बिजनेस रन गरिरहेको छु। आजको डे 6 हो मेरो होइन। डे 6मा चाहिँ मेरो टपिक रहेको छ किन र कसरी पर्सनल ग्रोथ होइन ले आफ्नो जीवन, मेरो जीवन, मेरो लाइफलाई चाहिँ चेन्ज ल्याएको छ भन्ने कुरा टपिक रहेको छ आज चाहिँ। यो टपिकमा बोल्नु पर्दाखेरि चाहिँ सुरुमा म यो बिजनेसमा आउँदाखेरि यो भिडियोहरू खिच्न पनि एकदमै डर लाग्थ्यो होइन। म कहिले पनि यस्तो भिडियोहरू खिच्ने थिएन, अब फोटै खिच्न पनि अप्ठ्यारो लाग्थ्यो मलाई, तर भिडियो नै खिचेर यसो गर्नु पर्दाखेरि चाहिँ म धेरै नै टाइम लिन्थेँ कि कति म पुरा कण्ठ गरेर गरे पनि मेरो दिमागमै घुस्दैन थियो होइन। तर पनि मैले ट्राई गरेँ, लर्न गरेँ अनि धेरै स्केप्टिकल पनि थिएँ यो बिजनेसमा आएपछि। त्यस्तो भिडियो नै बनाउन नसक्ने मान्छे, अब डिजिटल बिजनेस भनेपछि त अब यो यसरी मिडियामा आउनुपर्छ होइन, कसरी आउने होला, कसरी गर्ने होला, अब गर्न सक्छ कि सक्दैन, अब साथीहरूले के भन्ला भन्ने थियो होइन। तर अहिले के लाग्छ भने चाहिँ बिजनेस गर्नु मात्रै ठुलो कुरा होइन रहेछ कि, धेरै कुरा सिक्नुपर्ने पनि कुरा रहेछ कि। मैले यो बिजनेसमा आएर धेरै कुराहरू सिकेँ होइन। त्यो गर्दाखेरि मेरो आत्मविश्वास बढेको छ, त्यसले मेरो पोजिटिभ माइन्डसेटहरू ल्याएको छ, जसले गर्दाखेरि विभिन्न अपर्च्युनिटीहरू मलाई प्राप्त भएको छ होइन। यसले अब जस्तै मैले पहिला अरू बिजनेसमा पहिला अरू मैले कामहरू गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने अर्काको लागि काम गर्ने जस्तो लाग्थ्यो कि, अर्काको ग्रोथको लागि होइन, अर्काको इन्कम ग्रोथको लागि या यिनीहरूको कम्पनी ग्रोथको लागि हो होइन। स्यालेरी आउने हो अनि स्यालेरी बाहेक अरू के पनि हुँदैन। आफ्नो चाहिँ आफूले इफोर्ट टाइम लगाएको हुन्छ, आफ्नो टाइम इफोर्ट आफ्नो सबै चिज लगाएको हुन्छ होइन। तर के को लागि त जुन कम्पनीमा हामीले काम गर्यो, जुन ठाउँमा हामीले काम गर्यो, त्यो ठाउँको ओनर या त्यो ठाउँको मान्छेलाई चाहिँ, त्यो ठाउँको कम्पनीलाई चाहिँ हामीले ठुलो ठाउँमा होइन माथि लाग्नको लागि या यिनीहरूको इन्कम बढाउनुको लागि, यिनीहरूको पपुल्यारिटीको लागि, जे होस् यिनीहरूको लागि चाहिँ काम गरे जस्तो लाग्थ्यो कि, आफ्नो लागि चाहिँ के पनि छैन, जस्ट स्यालेरी आउनै सक्यो। तर यो बिजनेसमा आएपछि चाहिँ मैले मेरै लागि काम गरे जस्तो लागिरहेछ कि, मेरो आफ्नो पर्सनल ग्रोथको लागि काम गरिरहेको जस्तो लागिरहेछ, मेरो आफ्नो पोजिटिभ माइन्डसेटको लागि, आफ्नो होइन मेन्टल ग्रोथको लागि, फिजिकल ग्रोथको लागि, पर्सनल ग्रोथको लागि, सबै चिज ग्रोथको लागि मैले काम गरिरहेको जस्तो लाग्छ क्या। त्यही भएर यो बिजनेस भनेको इन्कम जेनेरेट, इन्कम पैसा कमाउनुको लागि मात्रै होइन हो। यो सिकेपछि तपाईँले बिजनेस त त्यतिकै रन गर्न सक्नु नै हुन्छ होइन। पहिला सुरुमा भनेको हामीले सिक्नुपर्छ होइन, धेरै कुरा लर्न गर्नुपर्छ। मैले यसमा आएर मार्केटिङ कसरी गर्ने, अनलाइन मार्केटिङ कसरी गर्ने होइन सिकेको छु, कसरी बोल्ने, कसरी मिडियामा बोल्ने, कसरी यसरी लाइभ स्ट्रिमहरू चलाउने, भिडियोजहरू कसरी बनाउने, रिल्सहरू कसरी बनाउने, सबै कुरा मैले यही बिजनेसबाट सिकेको छु। त्यही भएर मेरो एकदमै पर्सनल ग्रोथ भएको छ। यस्तै खालको बिजनेस तपाईँ पनि हेर्न चाहिराख्नु भएको छ होइन, खोजिराख्नु भएको छ भने मसँग रिच आउट गर्न सक्नुहुन्छ। मेरो वेबसाइटमा आएर लगइन पनि गर्न सक्नुहुन्छ, www.pratikadigital.com आएर, या मलाई डाइरेक्ट मेसेज गर्नुभयो भने हुन्छ pratikashakya@co.ma, वा मेरो पर्सनल प्रोफाइलमा आएर पनि मसँग डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई हेल्प गर्नुको लागि एकदम तयार नै छु। त्यही भन्दै चाहिँ जसले मेरो लाइभ हेरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। जसले मेरो रिप्ले हेर्दै हुनुहुन्छ या हेर्नुहुनेछ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अर्को टपिक ल्याएर म आउने छु होइन। म ट्राई गर्छु, म अबदेखि आउँछु भन्ने चाहिँ मेरो अलिकति हेल्थ इस्युले गर्दाखेरि म आउन नसकेको हो होइन। साथीहरूको धेरै अगाडि गइसकेको छ। म पनि अब ट्राई गर्छु अबदेखि आउने चाहिँ। मलाई सपोर्ट गर्नुहोला, मलाई सपोर्ट गर्दै गर्नुहोला भन्दै आजको यो सेसन यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much. अहिले म कौसीमा आएर गरिरहेको छु, तर बाबुले एकदमै डिस्टर्ब गरेको भएर चाहिँ म कौसीमा आएर यो लाइभ चलाइरहेको छु। म अघि दिउँसो पनि बस्ने भन्ने खोजेको, तर शनिबार मलाई बस्नै दिँदैन कि मैले। त्यही हो, हामीले त्यही हो, जहाँ जसरी गर्नु पनि मिल्ने यो बिजनेस हो। आउनु होला है त, हामीसँग जोड्नु होला। त्यही भन्दै आजलाई धन्यवाद दिन चाहन्छु। अर्पणा सिस आउनु भएको छ होइन। हेलो प्रतिका सिस, वाचिङ लाइभ भन्नुभएको छ। Thank you so much. उहाँ पनि हाम्रो बिजनेस पार्टनर नै हुनुहुन्छ। उहाँ हामी सबैजना मिलेर यो लाइभ 30 डेज लाइभ च्यालेन्ज गरिरहेका छौँ। उहाँहरूको चाहिँ धेरै अगाडि गइसकेको छ, तर मेरो चाहिँ अहिले भर्खर 6 डेज भएको छ। हुन्छ, सपोर्ट गर्नु होला है सबैजनाले। Thank you so much, bye bye.